भगवान शिवको मूर्ति राखेको क्या दामी म गेट बनाएको यार। पिसा फेरि यस्तो एकवटा ठाउँमा रोक्छन्, जाम गराइदिएर फेरिमा नाम्ना। त्यसका बाद म ओभरटेक गर्दैछु त, त्यसलाई मुन्टिनलाई किन ल तोरी लौरे, मलाई त ल्याङल्याङ गरेपछि त फेरि म त छेकेर राखिदिन्छु त। अनि इन्डिया सिन्डिया भन्दिनँ नि त म त फेरि। दुई तले बसेको भेट्यो है गाइस, यहाँ यी एउटा तल्लो तल्लोमा बुढापाका रहेछन्। मलाई त इन्डियनहरूले सिकाइसकेको छ के गर्ने भनेर, ए यसो गर्ने भनेर सिकाइसकेको। अहिले चाहिँ मलाई ठ्याक्कै नेपालकै बाटो हिँडेको जस्तो फिल भइरहेको है। लामो रहेछ यो मालवाहक ट्रेन रहेछ रन चाहिँ। अब यिनीहरूको पछि पछि लगाइसके गाउँ गयो भने जाउँ, जहाँसुकै जाउँ, हामीलाई के मतलब भएर। नेपालमा जस्तै गर्न थाल्यो है हामी चाहिँ गाइज, इन्डियामा आएर पनि। हट कस्तो जाम परेको यार। यो तोरीको गाडी जाँदैन त त्यहाँ किन छिराइरह हो? म त जसै अगाडि गइहाल्छु नि भाइ। तोरी लौरे वातानुकूलित हुनपर्ने हो खै त, छैन रहेछ त। किन यसरी बन्द गरेको छ यिनीहरूले? किनदेखि मेन हाइवे आयो, मेन हाइवे आयो भन्दा थियो, के का हुन्थ्यो, यत्रा हुन्थ्यो, होइन रहेछ नि। यो चाहिँ हो मेन हाइवे। त्यहाँ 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 पार्छ, यस्तो रिस उठ्छ। कतिलाई त मैले थर्काइसकेँ। यत्रो हाइवेमा नि के भएर जाम पऱ्यो, जाम पो छ त। त्यो लाइटिङ पनि दामी राखेर चाहिँ यार यहाँ त बेलुका त दामी देखिन्छ होला यो लाइटमा नि। आमा आवाज फेरि कत्रो हो नि ओहो म्युजिक। हट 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 हट। आम्मामामा कस्तो थर्केको है, बाइकै थर्किन्छ, मुटु भट्याक भट्याक गर्छ यार। हेलो हेलो नमस्कार हजुर, के छ खबर तपाईँको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई आराम कुशलै छ। मेरा योभन्दा अघिल्लो अघिल्लो भिडियोहरू हेर्नु भएको छैन, हेर्नु भएको छैन भने हेर्नु होला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त भनेर कमेन्ट गर्नु भएन जस्तो लाग्यो, कमेन्ट पनि गरिदिनु होला। अब आजको यो यात्रा भनेको चाहिँ प्रयागराजबाट सुरु हुन्छ। योभन्दा अगाडि म प्रयागराज आइपुगेको थिएँ रात्रिकालीन बसाइको लागि। त्यसपछि बिहान यहाँ यसो एक राउन्ड मारिसकेपछि अबको यात्रा भनेको सुरु भयो मेरो यहाँबाट। यहाँबाट सुरु भएको यात्रा सम्भवतः अन्त्य चाहिँ वाराणसी भन्ने ठाउँमा हुन सक्ने चान्सेस छ, तर के हुन्छ कसो हुन्छ चाहिँ थाहा छैन है। हेर्दै जाऊँ, भिडियो हेर्नु होला, कस्तो लाग्छ अनि कमेन्ट गर्नु नबिर्सिनु होला है त। भगवान शिवको मूर्ति राखेको क्या दामी म गेट बनाएको यार। आपकी यात्रा मङ्गलमय हो, धन्यवाद। आपको भी बहुत बहुत धन्यवाद। जय भोलेनाथ। जाम पर्यो, तर यहाँ जाम कसको कारणले गल्ती पर्यो, कसको गल्तीको कारणले भयो भन्ने कुरो थाहा भएन। के भयो फेरि? हानाहान गऱ्यो हो नि त। पिछा फेरि यस्तो एकवटा ठाउँमा रोक्छन्, ल पुरै जाम गराइदिएर फेरिमा नाम्ना। तल चाहिँ रेलवे छ है, रेलवे ट्र्याक 1 2 3 4, 4 लेनवाला रहेछ यार यो त ट्र्याक पनि। कडै रेल दौडिन्छ क्या यो बाटोमा नि। अर्को बाटो जाने भनेको अर्को बाटो झन् जाम हुन्छ भनेर चाहिँ हाम्रो पुलिस दाइले भनिदिनु भयो। अनि यो बाटो आएको, यो बाटो पनि जाम चाहिँ लास्टै जाम पर्दो रहेछ। अनि फेरि यो बाटोमा चाहिँ ठुल्ठुलो गाडी, यो बसहरू चाहिँ ठुल्ठुलो बसहरू चल्दो रहेछ क्या, कडा तीर्थयात्रीहरू बोक्ने बसहरू चाहिँ सब यही बाटो हुँदै चल्दो रहेछ। प्रयागराज आउँदो रहेछ पहिला, अनि प्रयागराज आएर अनि सिधै बनारसी जाँदो रहेछ क्या यही बाटो हुँदै। त्यही भएको भएर नि होला हुन चाहिँ। त्यसका बाद म ओभरटेक गर्दैछु त, त्यसलाई मुन्टिनलाई किन, त्यसलाई मुन्टिनलाई किन मलाई तोरी लाउरे, मलाई त ल्याङल्याङ गरेपछि त फेरि म त छेकेर राखिदिन्छु त। अनि इन्डिया सिन्डिया भन्दिनँ नि त म त फेरि, इन्डिया सिन्डिया भन्दिनँ नि त म त फेरि।
Control, control.
दुई तले बस भेट्यो है गाइज।
कैसा लगा मेरा मजाक?
एउटा तल्लो तल्लो बुढापाका रहेछन्, बुढापाका बुढाबुढीहरू जे होस् अलि उमेर गइसकेका, माथिल्लो तलामा यङ जेनेरेसन रहेछन्। ल कैताले मिलाएर लिएर हिँडेको रहेछ। यति भएपछि त सकिएको नि यार। पेट्रोल पनि माइलेज धेरै दिने कम दिने भन्न थाल्यो यार। अर्को भन्दा यो कति रहेछ भने 8 रुपियाँ महँगो रहेछ। आइसी 103 रुपियाँ यसको रहेछ जी, 103 रहेछ। अब माइलेज कति दिँदो रहेछ हेरौँ न। कितना लिटर? 15 लिटर। म माइलेज हेर्छु यार, यो त रिजर्भमा हालेको छु मैले, माइलेज कति दिँदो रहेछ हेरौँ न। पेट्रोल पनि यो त रातो अर्कै हुँदो रहेछ त, कडा कडा। ल
के भयो? के भयो?
यो अर्कोवाला पेट्रोलले क्या
फेरि ठिक छ अरे?
धेरै माइलेज दिन्छ भन्छ, हेरौँ न कति दिँदो रहेछ।
हेरौँ न।
त्यही भएर मैले 15 लिटर ठ्याक्कै 15 लिटर गएको।
बाबा।
कलर पनि अर्कै छ। पत्रो बुझ्नुभयो। बजारबाट अलिकति बाहिर गइसकेपछि खतरा हाइवे, अलिक ठुल्ठुलो हाइवे चढ्ने बानी भएर हो किन हो है, मलाई यो हाइवे त हाइवे नै हो यो, तर मलाई कस्तो कस्तो सानो बजारभित्रै छिरेको, बजारभित्रै डुलिरहेको जस्तो फिल भइरहेको क्या गाइज। हुन चाहिँ यो ठुलै बाटो हो होइन, हाम्रो नेपालको भने त हाइवे नै यही हो, यहाँको लागि नि हाइवे चाहिँ हाइवे हो, तर इन्टरनल हाइवे जस्तो लाग्यो। अर्को ठुलो हाइवे जान पायो भने अझ मजा अझ बेग्लै हुन्थ्यो क्या। यो जति यो 2 लेन छ त्यो बराबरको एउटा लेन हुन्थ्यो, अनि आनन्द सनन्न हुन्थ्यो। त्यहाँ पनि सनन्न त सनन्नै छ, तर यो बजार छेउ आइसकेपछि चाहिँ यसै जाम परिहाल्छ क्या। जाम चाहिँ किन पर्छ भन्ने चाहिँ थाहा छैन, केही गरेर अड्काएको नि हुन्न, केही गरे नि हुन्न, त्यही पनि जाम चाहिँ परिरहेकै हुन्छ। मलाई त इन्डियनहरूले सिकाइसकेको छ के गर्ने भनेर, ए यसो गर्ने भनेर सिकाइसकेको
क्या कर रहा है यार तू? मतलब मजाक है क्या?
इन्डियनहरूले, रोक्ने त कुरै हुन्न भन्छन्। हर्न बजाउने यसरी टिट टिट गर्ने, दौडाइरहने हो, पेलिरहने हो, नपेले त उनीहरूले पेले पेले गर्दो रहेछ। यहीँ आइसिसी क्या है त्यो चाहिँ। नत्र हाम्रो नेपालमा त कोही अगाडि जान लाग्यो भने साइड दिन्थ्यौँ, छोडिदिन्थ्यौँ, त्यस्तो हुँदो रहेछ। यहाँ त मुला पेलेसी पेलेको पेले गर्नुपर्ने छ, नत्र त उनीहरूले पेले पेले गर्दो रहेछ, अनि गाह्रो छ। जे होस् यात्रा चाहिँ यसरी नै गर्नुपर्ने रहेछ क्या, रमाइलो। अहिले चाहिँ मलाई ठ्याक्कै नेपालकै बाटो हिँडेको जस्तो फिल भइरहेको है।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
अब ठाउँ चाहिँ यहाँ मिर्जापुर भन्ने ठाउँ चाहिँ 10-12 किलोमिटर कति छ। यो एरिया चाहिँ पुरै ठ्याक्कै जङ्गल रहेछ क्या, पुरै दायाँ बायाँ जङ्गल। अहिले त ठ्याक्कै ट्रेनको लिक पनि आएछ आउनु चाहिँ, ठ्याक्कै ठ्याक्कै त्यो फिलिङ नै नेपालकै आउने क्या, जङ्गलै जङ्गल होइन, नेपालको जङ्गलमा राइड गरे जस्तो। अनि घर बस्तीहरू खासै छैन, एउटा दुइटा होटल सोटल छ। अनि त्यो भइसकेपछि चाहिँ ठ्याक्कै नेपाल छिरेँ कि जस्तो लाग्ने क्या। अहिलेसम्म हिँडेकोमा यति यही ठाउँ मात्रै होला हौ यस्तो बाटोमा हिँड्नु परेको। भन्नु खोजेको अलि जङ्गल जस्तो, हाइवेमा पनि अलि जङ्गल जस्तो ठाउँमा हिँड्न परेको चाहिँ, नत्र भने सबतिर पुरै गाउँ र बस्ती मात्रै हुन्थ्यो, अरू केही हुँदैन थियो। हामी नेपालीहरूले कहिले ट्रेन नदेख्ने मान्छेले यसरी विदेश आएर दिनदिनै लौ लौ झन्डै 5-7 किलोमिटरको फरकमा यसरी ट्रेन दौडिरहेको देख्दाखेरि पनि ओहो संसारै जिते जस्तो हुँदो रहेछ हौ। लामो रहेछ यो मालवाहक ट्रेन रहेछ रहन चाहिँ।
कडा लामो रहेछ, ए परसम्म छ। ल हेर छोरो, लु प्रयागराज सङ्गम केबाट आएको नदी, जुन गङ्गा जमुना, गङ्गा यमुना सरस्वती के पो थियो नाम, कस्तो बिर्सेँ यार मैले। जे होस् त्यो तिनवटा मिलेर चाहिँ बनेको नदी चाहिँ यही मुनिको नदी हो। उता प्रयागराजबाट बग्दै बग्दै यता आएर छ। यो नदी खास वाराणसीमा पनि यही नदी जान्छ। यही नदी हुँदै चाहिँ त्यताबाट चाहिँ कहाँ जान्छ चाहिँ मलाई पनि थाहा छैन है। फेरि पुल सानो रहेछ यो, गाडी ठुल्ठुलो आउने, त्यही भएर जाम पर्दो रहेछ क्या। ल अब चाहिँ अलि मजाको रोड आयो जस्तो है। अब यो चाहिँ मेन हाइवे चाहिँ यही हो कि जस्तो लाग्यो। काइता यो चाहिँ आनन्दले सर लाएर, गाडी पनि कम छ सायद। अब चाहिँ जाम नपर्ला कि, नत्र त यार जाम परेर हैरान। अलिकति मार्केट आयो कि झ्यापझ्यापी जाम पर्ने। अझ बाइक भएर फुत्त फुत्त दायाँ बायाँ इधर उधर हालेर भए पनि हाल्न मिल्यो, नत्र भने त जामले उधुम गर्ने यार। अभी हम लोग जा रहे काशी विश्वनाथ मंदिर, जो एक प्रसिद्ध मंदिर है। अगर वहाँ पहुँचे तो हम लोग फिर बताएंगे क्या होगा वहाँ पर। के भन्न लाग्यो के भयो यार, यस्तो हुन्छ हिन्दी बोलेपछि, नेपाली हिन्दी बोलेपछि यस्तै हुन्छ क्या। अनि अब यिनीहरूको पछि पछि लगाइसके गाउँ गयो भने जाउँ, जहाँसुकै जाउँ, हामीलाई के मतलब भएर। ल अरे यहाँबाट अब त्यहाँ बाटो त जोडिएला नि त, जोडिन्न होला र। यस्तो हो क्या, यसरी नि त हिँड्न त जान्नु पऱ्यो नि अलिअलि। त्यत्रो लाम जाम छ, अनि यता त बरु अलिअलि गाडी बाइकहरू त कटिरहेको जस्तो नि त, यहाँबाट कटिरह अनि त फुत्त हाल्न पाइयो नि त। नेपालमा जस्तै गर्नु थाल्यो है हामी चाहिँ गाइज। इन्डियामा आएर पनि कहिले कता हाल्ने कहिले कता हाल्ने, जता जता भन्यो त्यतै खुर्र खुर्र हाले ह। त्यहाँबाट आमा धुलो उडाएका यार, हेट कस्तो जाम बनाएका हुनु। यो जाम चाहिँ किन बनायो, बाटो त ठुलै थियो जस्तो लागेको थियो। त्यो बाइक छिरेन, छिर्थ्यो होला नि। के भएर यस्तो जाम परेको थाहा छैन, तर जाम चाहिँ कडै जाम परेको गाइज है। बस फेरि ठुल्ठुला बसहरू छन् क्या यो बाटो अहिले। कुदौँ कुन होइन, कहाँ त्यो गाडी बिग्रिनु, जाम अगाडिबाट छ नि, उहाँ परबाटै छ हेर्न। यो जाम त 2-3 किलोमिटर बढी भइसक्यो त। हट कस्तो जाम परेको यार, भएर के चाहिँ भएर मुन्ट्यो त त्यसका बाजे
What the hell is happening here?
ब्राह्मणहरू। एक त बाटो सानो रहेछ फेरि, अहिले त ठुलो फुर्रै आइसकेको छ त बाटो। यो तोरीको गाडी जाँदैन त त्यहाँ किन छिराइरह हो, कमसेकम हाम्रो बाइक त जान्थ्यो नि यार। म त जसै अगाडि गइहाल्छु नि भाइ। तोरी लौरे नजाने ठाउँमा किन लिएर आयो गाडी? हामी बाइक त नजाने ठाउँमा लाँदै लाँदैनौँ, त्यसरी अगाडि नै साइ लाउँछौँ। मेन यहाँको समस्या चाहिँ बाटो सानो भएरै हो जस्तो लाग्यो। यहाँ बाटो सानो रहेछ, यही बाटो सानो भएर चाहिँ गाडीहरू एक एउटा जानु पऱ्यो, डबल डबल आएको भएर चाहिँ त्यस्तो भयो हो कि जस्तो नि छ, होइन जस्तो नि छ, खै के खै के, ठिकै छ केही छैन। तर जाम त परैसम्म छ त यार, धेरै लामो जाम छ त यो। अरू त सबै अफ साइड गइदियो, मलाई त अफ साइड जानलाई अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो। अर्काको देशमा के अफ साइड गइदिइहाल्नु भनेर, तर सब अफ साइड गइदियो, गाडी नै अफ साइड गइदियो यार। ए ट्रेन आउनु लाएर छ नि त, ट्रेन आउनु लाएर छ नि त।
ट्रेन आउनु रोकेर छ नि त।
होइन, रोकिरहेको छ।
खै ओ ठ्याक्कै ट्रेन आइपुग्यो नि त। लु खै त ट्रेन कराउनु त करायो, तर यही ट्रेनले गर्दा हाम्रो बाटो रोकेको। ओहो कहाँ जाने मान्छे हुन्, खचाखच छ ट्रेनमा। मलाई नि यसरी नै एकपल्ट ट्रेनमा यात्रा गर्नु चाहिँ रहर छ होइन, तर सकिन्छ कि सकिन्न थाहा छैन। लामै रहेछ हौ ट्रेन त, तर मान्छे बोक्ने ट्रेन भयो भने खतरा लामो रहेछ। ट्रेन त गयो, ढोका खुलेन नि त गाइज।
यहाँबाट अलि अगाडि।
लु न ढोका खोला यार, के अर्को नि ट्रेन आउँदैछ। चलो चलो भैया चलो चलो आगे चलो। यहाँ त बाटो पनि यस्तो ढलान जस्तो पो बनाइदिएर रहेछ, ढलान भनेर यो चिप्लिनुवाला। कति हतार हुन्छ है यिनीहरूलाई त्यसका बाजेहरू। लु यहाँबाट त पार गरियो, अब जाम परेन भने हो। अलि अगाडि अगाडि नै भएको भएर खासै जाम नपर्ला कि भन्ने चाहिँ हो, तर भर छैन, यहाँ त लास्टै जाम पर्दो रहेछ यो बाटो यार,
सानो रहेछ बाटो।
बाटो सानो रहेछ। अघि नैदेखि मेन हाइवे आयो मेन हाइवे आयो भन्दा चाहिँ के के हुन्थ्यो, यत्र हुन्थ्यो, होइन रहेछ नि। यो चाहिँ हो मेन हाइवे। यो चाहिँ जस्तो बनावटको डिजाइन हेर्दाखेरि यो चाहिँ मेन हाइवे जस्तो लाग्यो। हो यो त पक्कै नै हो, किनभने यसको यो जुन उताको बाटो र यताको बाटो हेर्दाखेरि नै फरक छ क्या। बाटो यो धेरै ठुलो छ। अब यहाँबाट चाहिँ काशी विश्वनाथ कति 48 कि कति देखाएको थियो अघि, त्यस्तै होला, लगभग 45 किलोमिटर जति होला। अब चाहिँ अलि सहज हुन्छ, अब चाहिँ जाम पनि पर्दैन होला सायद है। त्यो इन्डियामा चाहिँ राइड गर्दाखेरि मेन हाइवे पक्रेर चाहिँ तपाईँ जहाँ जानुपर्ने त्यो एरियाको चाहिँ मेन हाइवे पक्रिनु सक्नुभयो भने चाहिँ एकदम दामी काइत्ता हुन्छ होइन। भन्न खोजेको 100-150 किलोमिटर नि लगभग लगभग 1 देखि 1.5 घन्टा पार गर्न सकिन्छ। नत्र भने आन्तरिक इन्टरनलवाला सानोवाला हाइवे पऱ्यो अथवा मेन हाइवे नभइकन चाहिँ बजार बजारवाला छिर्नेवाला पऱ्यो भने चाहिँ त्यसपछि बाजा बज्ने रहेछ मस्त। त्यो भएर कहिलेकाहीँ गुगलले भनेको कुराहरू पनि नमानिकन आफ्नो सुरले अथवा कसैले सोध्यो भने, स्पेसली कसैले भन्दा पनि पुलिसहरूलाई सोध्न सक्यो भने पुलिसहरूले नै भनिदिन्छ कतिपय त, त्यो गर्न सक्यो भने हुन्छ, नत्र भने चाहिँ बाजा बज्छ। आज मेरो बाजै बज्यो, किन भन्नुहुन्छ भने लास्टै जाममा पऱ्यो। म लगभग लगभग 90 किलोमिटर यात्रा गर्नलाई मलाई झन्डै झन्डै 3.5 घन्टादेखि 4 घन्टा लाग्यो, लगभग 3.5 घन्टा लाग्यो। 3.5 घन्टा भनेको 90 किलोमिटर यो बाटोलाई धेरै हो होइन। त्यो भएको भएर त्यो चाहिँ इनकेस कोही इन्डिया आउँदै हुनुहुन्छ अथवा यताको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ विशेष ध्यान दिनु होला। अरू त नर्मल्ली उयो एज it is हो। अर्को मलाई चित्त नबुझेको तोर्पेहरूले, यो तोर्पेहरू गाडी गइरहेछ चलिरह, बाटो जाम छैन चलिरह, त्यही पनि हर्न चाहिँ ट्याँ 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 पार्छ, यस्तो रिस उठ्छ। कतिलाई त मैले थर्काइसकेँ, यस्तो रिस उठ्छ नि, पछाडि आएर ट्याँ ट्याँ पार्छ पार्छ, कि उछिनेर जानु सक्ने भने हर्न नबजाइकन आनन्दले, म आफ्नै साइडमा छु, उछिन्न पनि नसक्ने। अनि त्यसपछि तोरीहरू ट्याँ ट्याँ पारेर लास्ट रिस उठाउने, लास्टै रिस उठाउने के। यत्रो हाइवेमा नि के भएर जाम पऱ्यो, जाम पो छ त बाटो। ए टोल छ र, टोल पनि होइन जस्तो लाग्यो।
के भएछ त? भएछ चाहिँ के? परैसम्म जाम छ त। टोल रोड आरम्भ। ल यहाँबाट फेरि अब टोल लिने रहेछन् जनताहरूले। ठिकै छ, केही छैन, तिर्न परेछ भने तिरौँला, परेन भने देखा जाएगा। अलिअलि आइडिया त मैले पनि थाहा पाइसकेँ के गर्नुपर्छ भनेर चाहिँ। तर यो जाम के गरी पर्यो भन्ने चाहिँ मैले पनि थाहा पाउन सकेको छैन। लु फेरि खतरा बाटो सुरु भयो, खतरा दामी, पुरै लाइटिङ पनि दामी राखेर छ यार यहाँ त। बेलुका त दामी देखिन्छ होला यो लाइटमा नि। अनि बिचमा चाहिँ यो फुलहरू रोपेको छ कि जस्तो छ। अनि बार दामी बार छ, बाटो सिधा स्ट्रेट, यस्तो स्ट्रेट छ, दामी। ल दामी। अब यो कहाँसम्म हो चाहिँ थाहा छैन है। हात्ती दामी रहेछ, दामी। आमा आवाज फेरि कत्रो हो नि ओहो, म्युजिक। हट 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 हट। दामी दामी, ल दामी, मजा आयो। फेरि यो पनि हो, यता अर्को हो फेरि। आम्मामामा कस्तो थर्केको है, बाइकै थर्किन्छ, मुटु भट्याक भट्याक गर्छ यार, कत्रो आवाज बनाएको हो नि यार। अब चाहिँ हामी लगभग लगभग काशी विश्वनाथ आइपुग्न लागेको अवस्था। यो भिडियो चाहिँ यतैसम्मको लागि। भिडियो लामो भयो कि जस्तो पनि लाग्यो, केही छैन, अब लामो भए पनि छोटो भए पनि बनाएर हालिसकेपछि जे हुन्छ हुन्छ भन्ने हिसाबमा नै हो। अलिकति तनावमय र जामपूर्वक यात्रा भयो आजको यो भिडियोको। भिडियोमा यात्रा गर्दाखेरि मलाई यो यात्राको क्रममा साथ दिनुहुने, यात्रालाई सफल बनाउनु हुने शान्ता ग्लोबल प्याथोलोजीलाई धेरै धेरै धन्यवाद। शान्ता ग्लोबल प्याथोलोजीमा चाहिँ तपाईँले रगत, दिसा, पिसाब, खकार लगायतका अन्य डाक्टरले लेखेका रगत जाँचहरू तथा नलेखेका पनि विशेष होलबडी प्याकेजहरू गराउन सक्नुहुनेछ। अब यो भिडियो यहीँसम्मको लागि। त्यतिखेरसम्म भिडियो हेरिदिनु भइसकेपछि लाइक, कमेन्ट कुनै के के गर्ने सबै गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा, भिडियो हेर्दै गर्नुहोला। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।